सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षो मङ्गलाय तनो हरि।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं।
राधे राधे, जय शिव शम्भो। नमस्कार। प्रस्तुत छ 2083 साल आषाढ महिनाको 10 गते बुधबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्र नमस्कार। म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी सदाका झैँ आज पनि आजको राशिफल लिएर तपाईहरू सामु उपस्थित भइसकेको छु। आजको कुन समय शुभ तथा कुन समय अशुभ रहनेछ, तपाईले आज कस्तो खालको काम कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ, कुन राशि भएका व्यक्तिहरूको लागि आजको दिन कस्तो रहला, अब लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2083 साल आषाढ महिनाको 10 गते बुधबार, तदनुसार 24 जुन 2026, श्री शाके 1948, नेपाल सम्बत 1146, श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु रौद्र नामक संवत्सर, शुद्ध ज्येष्ठ शुक्ल पक्षको दशमी तिथि 38 घटी 10 पला अर्थात् रातिको 8:27 सम्म, तत्पश्चात एकादशी तिथि लाग्नेछन्। नक्षत्रमा चित्रा नक्षत्र रहेको छन् 29 घटी 14 पला अर्थात् दिउँसोको 4:53 सम्म, तत्पश्चात स्वाति नक्षत्र लाग्नेछन्। विष्कुम्भादि योगमा परिघ योग रहेको छन् 21 घटी 35 पलासम्म, तत्पश्चात शिवयोग लाग्नेछन्। करणमा तैतिलकरण रहेको छन् 7 घटी 16 पलासम्म, तत्पश्चात बवकरण लाग्नेछन्। आनन्दादि योगमा काल योग रहेको छन् भने आज समस्त दिनभरि चन्द्रमा तुला राशिमा रहनेछन्। आजको दिनमान 34 घटी 36 पला रहेको छन्। आज बिहान सूर्योदय 5:11 भयो भने आज साँझ सूर्यास्त 7:01 हुनेछन्। यदि तपाईँ आजको दिनमा यात्रा गर्दै हुनुहुन्छ भने पक्कै पनि पश्चिम दिशाको यात्राको साथै दक्षिण दिशाको यात्रा आज गर्न सक्नुहुनेछ। यात्रा गर्दा शुभ लाभ अमृत समयलाई विशेष प्राथमिकता दिनुहोला। श्री सूर्य मिथुन राशिमा, चन्द्रमा तुला राशिमा, चन्द्रमाको वर्ण सेतो, चन्द्रमाको दिशा पश्चिम दिशा, दिशाशूल उत्तर दिशा, राहुको प्रभावित क्षेत्र नैऋत्य दिशा। काल राहु भएतिर कदापि यात्रा गर्नु हुँदैन, पछाडि देब्रे पार्नु शुभ हुन जान्छ। अब लागौँ आजको दैनिक राहुकाल समयतर्फ। मध्याह्नको 12:11 देखि अपराह्नको 1:56 सम्मको समय राहुकालको समय रहेको छ। बिहानको 10:27 देखि मध्याह्नको 12:11 सम्मको समय गुलिककालको समय रहेको छ। बिहानको 6:58 देखि बिहानको 8:42 सम्मको समय यमघण्टक कालको समय रहेको छ। मध्याह्नको 12:11 देखि अपराह्नको 1:26 सम्मको समय रोग यानि नराम्रो समय रहेको छ। दिउँसोको 1:26 देखि दिउँसोको 2:42 सम्मको समय काल यानि विशेष नराम्रो समय रहेको छ। यो थियो दैनिक अशुभ कार्यतालिकाको जानकारी। अब लागौँ आजको दैनिक तथा रात्रिकालीन शुभलाभ अमृत समयको बारे जानकारी तर्फ। सर्वप्रथम सुरुवात गरौँ अभिजित मुहूर्तबाट। बिहानको 11:43 देखि मध्याह्नको 12:38 सम्मको समय अभिजित मुहूर्तको समय रहेको छ। बिहानको 5:13 देखि बिहानको 6:58 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ।
बिहानको 6:58 देखि बिहानको 8:42 सम्मको समय अमृत निश्रो उत्कृष्ट समय रहेको छ। बिहानको 10:27 देखि मध्याह्नको 12:11 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। दिउँसोको 3:40 देखि दिउँसोको 5:25 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। दिउँसोको 5:25 देखि साँझको 7:09 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। यो थियो दैनिक शुभ लाभ अमृत समयको बारे जानकारी। अब लागौँ आजको विशेष साइततर्फ। आज जुनसुकै दिशाको यात्रा गर्नुपर्दा पनि तिल अथवा तिलको लड्डु खाएर यात्रामा निस्किँदा शुभ हुने ज्योतिषीय मान्यता रहेको छ। आज जन्मिने शिशुको राशि तुला राशि पर्न जान्छ। जन्म ठाउँ अनुसार जन्माक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोला। शिशुको नामाक्षर बताइनेछ। तपाईले हाम्रो यस भिडियोलाई हेरिरहँदा भिडियोलाई एक लाइक एक सेयर गरिदिनु होला भने अझसम्म पनि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनुहोला। यही अनुरोध सँगसँगै अब हामी लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुवातमा रहेको छ सर्वप्रथम पहिलो राशि अर्थात् मेष राशि।
एरिस मेष राशि
हुने व्यक्तिहरूका लागि आजको दिन उत्साह, प्रगति र सम्बन्धमा मधुरता ल्याउने खालको समय रहेको छ। चन्द्रमा तपाईको राशिबाट सप्तम भावमा गोचर गरिरहेकाले आकर्षण शक्ति बढ्ने, नयाँ सम्बन्ध स्थापित हुने तथा प्रेम तथा दाम्पत्य जीवनमा निकटता बढ्ने सङ्केत देखिन्छ। प्रियजन वा मन मिल्ने व्यक्तिसँग भेटघाटको अवसर प्राप्त हुनेछ। नयाँ स्थानको भ्रमण, अवलोकन तथा नयाँ ज्ञान हासिल गर्ने सम्भावना पनि बलियो रहेको छ। आज तपाईको स्वास्थ्यले राम्रो साथ दिने भएकाले महत्त्वपूर्ण काम कार्यमा सफलता प्राप्त गर्न सहज हुनेछ। कामप्रतिको उत्साह, इच्छा शक्ति र नेतृत्व क्षमता बढ्नेछ। नयाँ अवसर प्राप्त भएमा त्यसलाई ढिलो नगरी ग्रहण गर्नु उचित हुनेछ। आर्थिक पक्ष पनि बलियो रहने भएकाले नयाँ लगानी, नयाँ योजना तथा वित्तीय गतिविधिहरू अगाडि बढाउन सकिने समय रहेको छ। रोकिएका कामहरू पुनः गति लिनेछन् र श्रमको उचित मूल्याङ्कन प्राप्त हुनेछ। दाम्पत्य तथा साझेदारी कार्यबाट विशेष सहयोग मिल्ने देखिन्छ। नयाँ जिम्मेवारी प्राप्त भएमा त्यसलाई आत्मविश्वासका साथ स्वीकार गर्दा लाभ मिल्ने देखिन्छ। अब लागौँ विद्यार्थीवर्गबाट। विद्यार्थीवर्गका लागि नयाँ ज्ञान प्राप्त गर्ने, भ्रमण तथा अवलोकनबाट सिक्ने अवसर प्राप्त हुनेछ। अध्ययनमा नियमितता कायम राख्न आवश्यक देखिएको छ। आजको लागि भाग्यबल 55% रहेको छ। नोकरी तथा सेवा क्षेत्र वरिष्ठ अधिकारी तथा सेवाग्राहीसँग राम्रो सम्बन्ध बन्नेछ। कार्यक्षमताको मूल्याङ्कन हुनेछ र नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ। आजको लागि भाग्यबल 60% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र नयाँ प्रविधि, नयाँ योजना तथा लगानीबाट लाभ मिल्ने सम्भावना छ। रोकिएका आर्थिक कारोबारले पनि गति लिने देखिन्छ। आजको लागि भाग्यफल 65% रहेको छ। दाम्पत्य तथा पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। प्रेम तथा दाम्पत्य सम्बन्धमा निकटता र विश्वास बढ्ने देखिएको छ। स्वास्थ्य क्षेत्र स्वास्थ्य सामान्य तथा सन्तोषजनक रहने देखिएको छ। दैनिक कार्यमा स्वास्थ्यले बाधा पुर्याउने सङ्केत देखिएको छैन। कृषि, पशुपालन तथा श्रम क्षेत्र पहिले रोकिएका कामहरू पुनः सञ्चालन हुनेछन्। नयाँ अवसर र प्रगतिका सम्भावनाहरू देखिनेछन्। राजनीति, कला तथा खेलकुद क्षेत्र नयाँ अवसर प्राप्त हुने योग छ। आफ्नो प्रतिभा प्रदर्शन गर्ने राम्रो समय रहेको छ। गृहिणीहरूका लागि परिवारमा खुसीको वातावरण बन्नेछ। दैनिक कार्यहरू सहज रूपमा सम्पन्न हुनेछन्। शुभ सङ्केतहरू: शुभ अङ्क 7, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव अनन्त भगवान। आजको लागि कार्यसिद्धि मन्त्र ओम गृह देवताभ्यो नमः। कुनै पनि महत्त्वपूर्ण कार्य सुरु गर्नु अघि वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 17 पटक जप गर्दा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ।
टरस वृष राशि।
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन परिश्रमको प्रतिफल प्राप्त हुने तथा आर्थिक उन्नति हुने सङ्केत देखिएको छ। चन्द्रमा तपाईँको राशिबाट षष्ठ भावमा गोचर गरिरहेकाले षष्ठे सम्पत्ति वृद्धि भन्ने शुभ फल प्राप्त हुने देखिन्छ। लामो समयदेखि उठ्न बाँकी रकम, रोकिएका आर्थिक कारोबार तथा वित्तीय कामहरूमा आज पहल गर्दा सफलता मिल्न सक्छ। मेहनत, लगनशीलता र इमान्दारिताको उचित मूल्याङ्कन मिल्नेछ। कृषि, पशुपालन तथा श्रममूलक कार्यबाट राम्रो लाभ प्राप्त हुने योग देखिएको छ। प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता प्राप्त हुनेछ। विरोधी तथा प्रतिस्पर्धीहरू कमजोर बन्नेछन् र विगतका विवादहरू समाधानतर्फ उन्मुख हुनेछन्। नयाँ लगानी, व्यवसाय विस्तार तथा महत्त्वपूर्ण सम्झौताका लागि पनि दिन अनुकूल देखिन्छ। यद्यपि अत्याधिक कामको चापका कारण खानपानमा अस्तव्यस्तता आउन सक्ने भएकाले स्वास्थ्यप्रति विशेष सचेत रहनु आवश्यक देखिन्छ। विद्यार्थीवर्गबाट खोजमूलक अध्ययन, नयाँ विषय बुझ्ने तथा सिकेका कुरालाई व्यवहारमा उतार्ने अवसर प्राप्त हुनेछ। आजको लागि भाग्यबल 55% रहेको छ। नोकरी तथा सेवा क्षेत्र कार्यस्थलमा केही चुनौती आए तापनि अन्ततः सफलता प्राप्त हुनेछ। धैर्य र निरन्तरताले राम्रो परिणाम दिनेछ। आजको लागि भाग्यफल 50% रहेको छ। अब लागौँ व्यापार तथा व्यवसाय क्षेत्र। लगानी तथा सम्झौताबाट दीर्घकालीन लाभ प्राप्त हुनेछ। पुरानो लगानीबाट समेत राम्रो प्रतिफल आउने सङ्केत देखिन्छ। आजको लागि भाग्यफल 65% रहेको छ। प्रेम तथा दाम्पत्य जीवन, पारिवारिक सम्बन्ध सामान्यतया राम्रो रहनेछ। प्रेम तथा दाम्पत्य सम्बन्धमा केही उतार चढाव देखिन सक्ने भएकाले संवाद वा समझदारीमा ध्यान दिनु उचित हुनेछ। अब लागौँ स्वास्थ्य क्षेत्र। खानपान र विश्राममा ध्यान दिनुहोला। अत्याधिक व्यस्तताले थकान तथा सामान्य स्वास्थ्य समस्या देखिन सक्छ। त्यस्तै गरेर कृषि, पशुपालन तथा श्रम क्षेत्र परिश्रमको उचित मूल्याङ्कन हुनेछ। नयाँ अवसर प्राप्त हुने सम्भावना पनि बलियो देखिन्छ। राजनीति, कला तथा खेलकुद क्षेत्र विवाद वा प्रतिस्पर्धाको सामना गर्नुपर्ने देखिन्छ। अन्ततः विजय र सम्मान प्राप्त हुने सङ्केत पनि देखिन्छ। गृहिणीहरूका लागि स्वास्थ्य र खानपानमा ध्यान दिनुहोला। अन्य पारिवारिक पक्षहरू सकारात्मक नै रहने देखिन्छन्। शुभ सङ्केतहरू: शुभ अङ्क 6, शुभ रङ सिन्दुरे वा हल्का रातो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव श्री गणेश। आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः। कुनै पनि महत्त्वपूर्ण कार्य वा यात्रामा निस्कनु अघि यो मन्त्र कम्तीमा 21 पटक जप गर्दा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। आजको दिन मेहनत, धैर्य र सकारात्मक सोचका साथ अघि बढ्ने दिन हो। परिश्रमको प्रतिफल प्राप्त हुनेछ र रोकिएका कामहरू अघि बढ्नेछन्। स्वास्थ्यको ख्याल राख्दै अवसरहरूको सही सदुपयोग गर्नुहोला।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन ज्ञान, अध्ययन, सृजनशीलता र सामाजिक सम्मान प्राप्त गर्ने दिन रहेको छ। चन्द्रमा राशिबाट पञ्चम भावमा रहेको कारणले पञ्चमी ज्ञान वृद्धि भन्ने शुभ फल प्राप्त हुनेछ। बौद्धिक क्षमता बढ्नेछ। अध्ययन, अनुसन्धान, अध्यात्म, धर्म तथा दर्शनप्रति रुचि जाग्नेछ। लामो समयदेखि नबुझेका विषय बुझ्न सकिनेछ तथा नयाँ सिप सिक्ने अवसर प्राप्त हुनेछ। परिवारजनसँगको सम्बन्ध अझ सुदृढ बन्नेछ। विगतका मनमुटाव क्रमशः हट्नेछन्। धार्मिक तथा सामाजिक कार्यक्रममा सहभागी हुने अवसर मिल्नेछ। साथीभाइ तथा मन मिल्ने व्यक्तिसँग भेटघाट र रमाइलो वातावरण बन्ने सङ्केत छ। नयाँ योजना, नयाँ सम्झौता तथा अधुरा काम पुरा गर्नका लागि समय अनुकूल रहेको छ। आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ। अब लागौँ विद्यार्थीवर्गतर्फ। अत्यन्तै उत्कृष्ट समय रहेको छ। नयाँ ज्ञान प्राप्ति, अध्ययनमा प्रगति र स्मरण शक्तिमा वृद्धि हुने आजको दिनमा देखिएको छ। आजको लागि भाग्यबल 65% रहेको छ। नोकरी तथा सेवा क्षेत्र नेतृत्व वर्गको विश्वास प्राप्त हुनेछ। नयाँ जिम्मेवारी र सम्मान प्राप्त हुने सम्भावना छ। आजको लागि भाग्यफल 60% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र आम्दानी मध्यम भए तापनि आजको लगानी तथा सम्झौताबाट भविष्यमा राम्रो लाभ प्राप्त हुनेछ। आजको लागि भाग्यफल 50% रहेको छ। प्रेम, दाम्पत्य तथा पारिवारिक सम्बन्ध। पारिवारिक सम्बन्ध निकै सुमधुर रहनेछ। प्रेम तथा दाम्पत्य जीवनमा दिनको मध्यभागमा केही सामान्य मतभेद आउन सक्ने भए तापनि साँझ पखसम्म सम्बन्ध पुनः सहज बन्ने देखिन्छ। स्वास्थ्य क्षेत्र स्वास्थ्य सामान्य रहनेछ। मानसिक उत्साह र सकारात्मकता बढ्नेछ। कृषि, पशुपालन तथा श्रम क्षेत्र कामको उचित मूल्याङ्कन हुनेछ। नयाँ अवसर प्राप्त भएमा आत्मविश्वासका साथ अघि बढ्नु लाभदायक हुनेछ। राजनीति, कला तथा खेलकुद क्षेत्र प्रतिभा प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ। प्रतिष्ठा र लोकप्रियता बढ्ने सम्भावना छ। गृहिणीहरूका लागि इच्छा अनुसारका काम सम्पन्न हुनेछन्। परिवारमा रमाइलो वातावरण बन्ने देखिन्छ। शुभ सङ्केतहरू: शुभ अङ्क 5, शुभ रङ हल्का रातो, शुभ दिशा पूर्व दिशा, इष्टदेव माता सरस्वती। आजको लागि कार्यसिद्धि मन्त्र ओम महासरस्वत्यै नमः। कुनै पनि महत्त्वपूर्ण कार्य वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 19 पटक जप गर्दा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। आज ज्ञान, बुद्धि र सकारात्मक सोचले आज तपाईलाई सफलता दिलाउनेछ। नयाँ अवसरलाई आत्मविश्वासका साथ ग्रहण गर्नुभयो भने आफ्नो प्रतिभालाई खुलेर प्रस्तुत गर्न सकिने देखिन्छ।
क्यान्सर, कर्कट राशि।
कर्कट राशि हुने जनहरूका लागि आजको दिन मिश्रित फलदायी रहने देखिन्छ। चन्द्रमा तपाईँको राशिबाट चतुर्थ भावमा गोचर गरिरहेकाले मेहनत धेरै गर्नुपर्ने तर अपेक्षा अनुसार प्रतिफल कम प्राप्त हुने अवस्था बन्न सक्छ। आफन्त नजिकका साथीभाइ वा सहयोगीहरूसँग सामान्य कुरामा पनि मतभेद हुन सक्ने भएकाले बोली, वचन तथा व्यवहारमा संयमता अपनाउनु आवश्यक छ। कुनै विवाद सृजना भएमा जिद्दी नगरी मेलमिलापको बाटो रोज्नु राम्रो हुनेछ। आज नयाँ योजना, नयाँ लगानी वा नयाँ सम्झौता सुरु गर्नुभन्दा पहिलेका अधुरा काम पुरा गर्न ध्यान दिनु उपयुक्त हुनेछ। काममा ढिलासुस्ती र आलस्य बढ्न सक्ने भएकाले विशेष जागरुक रहनु आवश्यक छ। विदेश वा घरभन्दा टाढा बसेर काम गर्नेहरूका लागि भने नयाँ अवसर, नयाँ जिम्मेवारी वा रोजगारीसँग सम्बन्धित सकारात्मक सङ्केत देखिन्छ। अब लागौँ विद्यार्थीवर्गतर्फ। आल्सीपना र स्वास्थ्यका कारण अध्ययनमा एकाग्रता कम हुन सक्छ। मेहनत बढाउन आवश्यक देखिएको छ। आजको लागि भाग्यफल 40% रहेको छ। अब नोकरी तथा सेवा क्षेत्र आरोप प्रत्यारोप वा कार्यस्थलमा दबाव बढ्न सक्छ। नयाँ जिम्मेवारी लिनुभन्दा पुराना काम पुरा गर्नु राम्रो हुनेछ। आजको लागि भाग्यफल 40% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र आम्दानी सामान्य रहनेछ, तर नयाँ लगानी, नयाँ साझेदारी वा नयाँ व्यवसाय सुरु गर्नु समय अनुकूल देखिँदैन। बिक्री तथा चलिरहेको काममै केन्द्रित हुनु राम्रो हुनेछ। आजको लागि भाग्यफल 45% रहेको छ। प्रेम, दाम्पत्य तथा पारिवारिक सम्बन्ध परिवारमा सामान्य उतार चढाव आउन सक्छ। परिवारका सदस्यको स्वास्थ्यप्रति ध्यान दिनुहोला। प्रेम सम्बन्धमा केही तिक्तता आउन सक्ने सङ्केत छ, तर दाम्पत्य सम्बन्धमा भने साथ, सहयोग र समझदारी राम्रो रहनेछ। स्वास्थ्य क्षेत्र स्वास्थ्यमा कमी कमजोरी, थकान वा आलस्य अनुभव हुन सक्छ। खानपान र विश्राममा विशेष ध्यान दिनुहोला। कृषि, पशुपालन तथा श्रम क्षेत्र नयाँ योजना वा विस्तारको सोचलाई केही समयका लागि रोक्नु राम्रो हुनेछ। नियमित काममै ध्यान दिनु लाभदायक रहनेछ। राजनीति, कला तथा खेलकुद क्षेत्र नयाँ परियोजना वा जोखिमपूर्ण निर्णय नगर्नुहोला। पुराना कामलाई व्यवस्थित गर्दै अघि बढ्नु उचित हुनेछ। गृहिणीहरूका लागि योजना अनुसार सबै काम सम्पन्न नहुन सक्छन्। धैर्य राख्नुहोला र स्वास्थ्यमा विशेष ध्यान दिनुहोला।
शुभ सङ्केतहरू: शुभ अङ्क 4, शुभ रङ गुलाबी, शुभ दिशा उत्तर दिशा, इष्टदेव भोले शङ्कर। आजको लागि कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। कुनै पनि महत्त्वपूर्ण काम वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 21 पटक जप गर्दा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। आजको लागि सन्देश: आज धैर्य, संयम र विवेकको आवश्यक छ। नयाँ काम सुरु गर्नुभन्दा अधुरा काम पुरा गर्नतर्फ ध्यान दिनुहोला। स्वास्थ्य र सम्बन्धमा विशेष ध्यान दिनुभयो भने दिन सहज रूपमा बलियो बन्न सक्छ।
लियो सिंह राशि।
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन शुभ, उत्साहजनक र प्रगतिदायक रहने सङ्केत देखिएको छ। चन्द्रमा तपाईँको राशिबाट तृतीय भावमा गोचर गरिरहेकाले पराक्रम, आत्मविश्वास र कार्यक्षमता बढ्नेछ। तृतीय भाव स्थित चन्द्रमाको प्रभावले धन सम्पत्ति र आर्थिक उन्नतिका अवसर प्राप्त हुनेछन्। आज गरिएको लगानी, सम्झौता वा व्यावसायिक निर्णयले भविष्यमा राम्रो लाभ दिन सक्छ। आर्थिक व्यवस्था सुधार हुने तथा बचत गर्ने अवसर समेत प्राप्त हुनेछ। साथीभाइ, इष्टमित्र तथा बन्धुबान्धवसँग सम्बन्ध अझ सुमधुर बन्ने देखिएको छ। पुराना साथीहरूसँग भेटघाट हुने, नयाँ मित्र बनाउने तथा छोटो दूरीको रमाइलो यात्रा गर्ने अवसर प्राप्त हुन सक्छ। पार्टनरसिप वा सहकार्यमा गरिएका कामहरू सफल हुनेछन्। विरोधी वा प्रतिस्पर्धीहरू समेत तपाईँको काम र व्यवहारबाट प्रभावित भई सहयोगी बन्न सक्ने सङ्केत देखिएको छ। अब लागौँ विद्यार्थी वर्गतर्फ। अध्ययनमा सुधार आउनेछ। लामो समयदेखि नबुझेका विषयहरू बुझ्न सकिनेछ। यात्रा वा नयाँ अनुभव पनि प्राप्त हुने आजको दिनमा देखिएको छ। आजको लागि भाग्यफल 60% रहेको छ। नोकरी तथा सेवा क्षेत्र काम गर्ने जोस र आत्मविश्वास बढ्नेछ। वरिष्ठ अधिकारी तथा नेतृत्व वर्गको विश्वास जित्न सकिनेछ। आजको लागि भाग्यफल 60% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र व्यापारमा लाभदायक समय छ। लगानी, आर्थिक योजना तथा व्यापार विस्तारका लागि अनुकूल दिन रहेको छ। आजको लागि भाग्यफल 65% रहेको छ। प्रेम तथा दाम्पत्य तथा पारिवारिक सम्बन्ध विगतका मनमुटाव हट्दै सम्बन्धहरू थप निकट बन्नेछन्। प्रेमी प्रेमिका तथा जीवनसाथीसँग रमाइलो समय बिताउने अवसर प्राप्त हुनेछ। स्वास्थ्य क्षेत्र स्वास्थ्यमा सुधार आउनेछ। शारीरिक स्फूर्ति, उत्साह र सकारात्मक ऊर्जा महसुस हुने देखिएको छ। कृषि तथा पशुपालन तथा श्रम क्षेत्र काम गर्ने वातावरण अनुकूल बन्नेछ। नयाँ अवसर प्राप्त भएमा ढिला नगरी उपयोग गर्नु लाभदायक हुनेछ। राजनीति, कला तथा खेलकुद क्षेत्र प्रतिभा प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ। लोकप्रियता र सम्मान बढ्ने सम्भावना छ। गृहिणीहरूका लागि घर परिवारमा खुसीको वातावरण बन्ने देखिएको छ। शुभ समाचार प्राप्त हुने सम्भावना देखिएको छ। आजको लागि शुभ सङ्केत शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान विष्णु। आजको लागि कार्यसिद्धि मन्त्र ओम केशवाय नमः। कुनै पनि महत्त्वपूर्ण कार्य वा यात्रामा निस्कनु अघि यो मन्त्र 19 पटक जप गर्दा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। आज आत्मविश्वास साथ अघि बढ्ने दिन हो। मित्र, सहकर्मी र परिवारको सहयोग प्राप्त हुनेछ। नयाँ अवसरहरूलाई समयमै ग्रहण गर्नुभयो भने आर्थिक तथा सामाजिक दुवै क्षेत्रमा राम्रो प्रगति हासिल गर्न सक्नुहुनेछ।
भर्गो कन्या राशि।
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन समग्रमा शुभ र प्रगतिशील रहने देखिन्छ। चन्द्रमा तपाईँको राशिबाट द्वितीय भाव अर्थात् धनभावमा गोचर गरिरहेकाले आर्थिक पक्षमा सुधार, धन सञ्चय तथा सामाजिक प्रतिष्ठा बढ्ने सङ्केत छ। द्वितीय भाव स्थित चन्द्रमाको प्रभावले तपाईमा सन्तोषी स्वभाव, दूरदर्शी सोच र बोलीमा मिठास बढ्ने देखिएको छ। आज तपाईँको बोली, व्यवहार र कूटनीतिक क्षमताले धेरै महत्त्वपूर्ण कामहरू सहज रूपमा सम्पन्न हुन सक्छन्।
अचल सम्पत्ति, घर, जग्गा वा दीर्घकालीन लगानीबाट भविष्यमा राम्रो लाभ प्राप्त हुने सम्भावना देखिन्छ। धर्म, अध्यात्म तथा सामाजिक सेवाप्रति आकर्षण बढ्नेछ। अरूको दुःख सुखमा साथ दिने अवसर प्राप्त हुनेछ। सामाजिक तथा सामूहिक गतिविधिमा सक्रिय सहभागिता जनाउँदा मान सम्मान र प्रतिष्ठा बढ्ने सङ्केत देखिन्छ। यद्यपि केही आलस्य, शारीरिक सुस्ती महसुस हुन सक्ने भएकाले समयमा व्यवस्थापन गर्नु ध्यान दिनु नितान्तै आवश्यक देखिएको छ। अब लागौँ विद्यार्थीवर्गतर्फ। नयाँ सिप, नयाँ प्रविधि तथा नयाँ ज्ञान सिक्ने अवसर प्राप्त हुनेछ। थोरै समयको अध्ययनले पनि राम्रो उपलब्धि दिन सक्छ। आजको लागि भाग्यबल 50% रहेको छ। नोकरी तथा सेवा क्षेत्र, काममा केही उतार चढाव आए तापनि अन्ततः सफलता तपाईँको पक्षमा नै रहने देखिन्छ। वरिष्ठ अधिकारी तथा नेतृत्व वर्गको समर्थन प्राप्त हुने आजको दिनमा देखिएको छ। आजको लागि भाग्यफल 55% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र, व्यापारमा आय वृद्धि हुने सङ्केत छ। आज गरिएको लगानी वा सम्झौताले भविष्यमा राम्रो लाभ दिन सक्छ। आजको लागि भाग्यफल 65% रहेको छ। प्रेम, दाम्पत्य तथा पारिवारिक सम्बन्ध, परिवारमा सानातिना मनमुटाव भए तापनि चाँडै समाधान हुने देखिन्छ। प्रेम सम्बन्धमा दिनको बीचतिर केही खटपट आउन सक्ने सङ्केत छ, तर दाम्पत्य जीवनमा साथ, सहयोग र समझदारी राम्रो रहने देखिएको छ। अब लागौँ स्वास्थ्य क्षेत्रतर्फ। आलस्य र सुस्ती महसुस हुन सक्छ। खानपान र दिनचर्यामा ध्यान दिनु उपयुक्त हुनेछ। कृषि, पशुपालन तथा श्रम क्षेत्र, नयाँ लगानी वा नयाँ अवसर प्राप्त हुन सक्छ। सोच विचार गरेर अगाडि बढ्दा राम्रो लाभ मिल्नेछ। राजनीति, कला तथा खेलकुद क्षेत्र, बोली र प्रस्तुतिकरणको माध्यमबाट अरूलाई प्रभावित पार्न सकिने समय छ। विगतमा बिग्रिएका सम्बन्ध र कामलाई सुधार गरेर अगाडि बढ्न सकिनेछ। गृहिणीहरूका लागि मनमा राखेका योजना तथा इच्छाहरू पुरा हुने सम्भावना बलियो छ। घर परिवारमा सकारात्मक वातावरण बन्ने देखिएको छ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव दुर्गा देवी। आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। कुनै पनि महत्त्वपूर्ण काम वा यात्रामा निस्किनु अघि यो मन्त्र 21 पटक जप गर्दा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। आजको दिन बोली, व्यवहार र विवेकको सही प्रयोग गर्ने दिन हो। आर्थिक उन्नति, सामाजिक सम्मान र पारिवारिक सहयोग प्राप्त हुने सम्भावना बलियो छ। आलस्य त्यागेर अवसरको सदुपयोग गर्नुभयो भने दिन अत्यन्तै फलदायी बन्न सक्छ।
लिब्रा, तुला राशि।
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै उत्साहवर्धक, सम्मानजनक र प्रगतिशील रहने सङ्केत देखिन्छ। चन्द्रमा दिनभरि तपाईँको आफ्नै राशिमा रहने भएकाले आत्मविश्वास, आकर्षण शक्ति र व्यक्तित्वमा विशेष वृद्धि हुने देखिन्छ। चन्द्रमाको प्रभावले यश, मान, सम्मान, पद, प्रतिष्ठा तथा सामाजिक प्रभाव बढ्ने देखिएको छ। तपाईँको बोली, व्यवहार र कार्यक्षमताबाट अन्य व्यक्तिहरू प्रभावित हुने देखिएको छ। विगतमा विरोध गर्ने व्यक्तिहरू पनि सहयोगी बन्न सक्ने सम्भावना छ। रोकिएका कामहरू अघि बढ्नेछन्। नयाँ योजना, नयाँ अवसर तथा नयाँ सम्बन्धहरू स्थापित गर्नका लागि समय अनुकूल रहेको छ। नेतृत्वदायी भूमिका प्राप्त हुने हुँदा महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्नुपर्ने अवस्था पनि आउन सक्छ। विशिष्ट व्यक्तिहरूसँग भेटघाट, सहकार्य तथा मित्रता बढ्ने योग छ। सरकारी, प्रशासनिक तथा सामाजिक क्षेत्रका काम कार्यहरूमा पनि सफलता प्राप्त हुन सक्छ। अब लागौँ विद्यार्थीवर्गतर्फ। अध्ययन, घुमफिर, अवलोकन तथा मनोरञ्जनलाई सन्तुलनमा राख्दै राम्रो उपलब्धि हासिल गर्न सकिनेछ। आजको लागि भाग्यफल 50% रहेको छ। नोकरी तथा सेवा क्षेत्र, वरिष्ठ अधिकारी तथा मान्यजनसँग सम्बन्ध सुदृढ हुनेछ। जिम्मेवारी बढ्ने र त्यसबाट सम्मान प्राप्त हुने सम्भावना देखिएको छ। आजको लागि भाग्यफल 55% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र, रोकिएका आर्थिक कारोबार तथा सम्झौताहरू अगाडि बढ्नेछन्।
नयाँ व्यावसायिक अवसर प्राप्त हुन सक्छ। आजको लागि भाग्यफल 60% रहेको छ। प्रेम तथा दाम्पत्य तथा पारिवारिक सम्बन्ध सौहार्दपूर्ण रहनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा निकटता बढ्नेछ। प्रिय व्यक्तिसँग घुमफिर वा यात्रा गर्ने अवसर प्राप्त हुन सक्छ। स्वास्थ्य क्षेत्र, स्वास्थ्यमा सुधार आउनेछ। उत्साह, ऊर्जा र सकारात्मक सोच बढ्ने सङ्केत पनि देखिएको छ। कृषि, पशुपालन तथा श्रम क्षेत्र, मेहनतको उचित मूल्याङ्कन हुनेछ। भविष्यमा लाभ दिने योजना तथा कार्यहरू अगाडि बढाउन अनुकूल समय रहेको छ। राजनीति, कला तथा खेलकुद क्षेत्र, तपाईको प्रतिभा, बोली र प्रस्तुतिकरणको प्रभाव बढ्नेछ। विरोधीहरूको समेत समर्थन प्राप्त हुन सक्छ। गृहिणीहरूका लागि घर परिवारमा खुसी, उत्साह, सकारात्मक वातावरण रहने देखिन्छ। मनमा राखेका योजना पूरा हुने सम्भावना धेरै देखिएको छ। शुभ सङ्केतहरू: शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व दिशा, इष्टदेव लक्ष्मीनारायण। आजको लागि कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नारायणाभ्याम नमः। कुनै पनि महत्त्वपूर्ण काम वा यात्रामा निस्कनु अघि यो मन्त्र कम्तीमा 17 पटक जप गर्दा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। आज तपाईँको व्यक्तित्व, बोली र कार्यक्षमताले अरूको मन जित्ने दिन रहेको छ। रोकिएका काम पूरा गर्ने, नयाँ अवसर ग्रहण गर्ने तथा सामाजिक प्रतिष्ठा बढाउने उत्कृष्ट समय भएकाले आत्मविश्वासका साथ अगाडि बढ्नुहोला।
स्कर्पियो, वृश्चिक राशि।
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन मिश्रित फलदायी रहने देखिन्छ। चन्द्रमा तपाईँको राशिबाट द्वितीय भाव अर्थात् धन तथा वाणी भावमा गोचर गरिरहेकाले आर्थिक पक्षमा सावधानी अपनाउनु पर्ने सङ्केत छ। आज खर्चको मात्रा अचानक बढ्न सक्छ। अरूको उक्साहट वा लहीलहीमा लागेर अनावश्यक खर्च वा लगानी गर्ने सम्भावना देखिएकाले आर्थिक निर्णय गर्दा विशेष सतर्कता अपनाउनु आवश्यक छ। नयाँ लगानी, नयाँ सम्झौता तथा नयाँ व्यावसायिक योजना सुरु गर्नुभन्दा पुराना तथा अपुरा कामहरूलाई पूर्णता दिनु राम्रो हुनेछ। बोली व्यवहारमा संयम अपनाउनु आवश्यक छ, किनकि सामान्य विवादले पनि ठूलो रूप लिन सक्छ। विवाद भएमा मेलमिलाप र धैर्यको बाटो रोज्नु लाभदायक हुनेछ। विदेशसँग सम्बन्धित काम, भिजा, रोजगार वा अन्य वैदेशिक गतिविधिहरू भने अगाडि बढ्न सक्ने सम्भावना देखिन्छ। अब लागौँ विद्यार्थी वर्गबाट। आल्सीपना र काम टार्ने बानीले अध्ययनमा असर पार्न सक्छ। नियमित अध्ययन र समय व्यवस्थापनमा ध्यान दिनु आवश्यक छ। आजको लागि भाग्यबल 40% रहेको छ। नोकरी तथा सेवा क्षेत्र, नयाँ जिम्मेवारी नलिनु राम्रो हुनेछ। पहिलेका अधुरा काम पूरा गर्न केन्द्रित हुनुपर्ने देखिन्छ। आजको लागि भाग्यबल 40% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र, आम्दानी राम्रो हुन सक्छ, तर नयाँ लगानीका लागि समय अनुकूल छैन। जोखिमपूर्ण निर्णयबाट बच्नु उचित हुनेछ। आजको लागि भाग्यबल 55% रहेको छ। प्रेम, दाम्पत्य तथा पारिवारिक सम्बन्ध, सानातिना मनमुटाव हुन सक्छन्। सम्बन्धमा समझदारी, धैर्यता अपनाउनु आवश्यक छ। सहयोग माग्दा परिवार र जीवनसाथीबाट साथ प्राप्त हुनेछ। व्यवसायतर्फ खानपान तथा दिनचर्यामा लापरवाही गर्दा स्वास्थ्यमा कमी कमजोरी देखिन सक्छ। विशेष गरी पाचन र शारीरिक थकानतर्फ ध्यान दिनु होला। कृषि, पशुपालन तथा श्रम क्षेत्र, नयाँ काम सुरु गर्न भन्दा चलिरहेका कामलाई निरन्तरता दिनु राम्रो हुनेछ। राजनीति, कला तथा खेलकुद क्षेत्र, आज आफ्नो प्रतिभा पूर्ण रूपमा प्रदर्शन गर्न कठिन हुन सक्छ। नयाँ योजना थाती राखेर पुराना कामलाई व्यवस्थित गर्नु उपयुक्त हुनेछ। शुभ सङ्केतहरू: शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर दिशा, इष्टदेव माता सरस्वती। आजको लागि कार्यसिद्धि मन्त्र ओम गुरुवे नमः। महत्त्वपूर्ण काम वा यात्रामा निस्किनु अघि यो मन्त्र 27 पटक जप गर्दा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ।
आज खर्च, लगानी र सम्बन्धका विषयमा धेरै र विवेक आवश्यक छ। नयाँ कामभन्दा पुराना कामलाई पूरा गर्ने, स्वास्थ्यको ख्याल गर्ने र आर्थिक विषयमा सावधानी अपनाउने दिन हो। संयमित रूपमा अघि बढ्नुभयो भने सम्भावित समस्याहरूबाट बच्न सक्नुहुनेछ।
सेजिटेरियस, धनु राशि।
धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै शुभ, लाभदायक र उत्साहवर्धक रहने सङ्केत देखिन्छ। चन्द्रमा तपाईँको राशिबाट एकादश भावमा लाभ भावमा रहेकाले परिश्रम अनुसारको प्रतिफल प्राप्त हुने योग बनेको छ। एकादश भावमा रहेको चन्द्रमाको प्रभावले आर्थिक लाभ, आम्दानी वृद्धि, रोकिएका कामको सफलता तथा इच्छा पूर्ति हुने सम्भावना बलियो छ। सानो प्रयास र सामान्य लगानीबाट पनि राम्रो लाभ प्राप्त गर्न सकिने समय भएकाले अवसरको सदुपयोग गर्नु उपयुक्त हुनेछ। नयाँ योजना, सम्झौता तथा व्यावसायिक निर्णयका लागि समय अनुकूल छ। रोकिएका वित्तीय कारोबार अगाडि बढ्नेछन्। आम्दानीका नयाँ स्रोतहरू फेला पर्ने छन्। कामको उचित मूल्याङ्कन र प्रशंसा प्राप्त हुने सम्भावना पनि बलियो देखिएको छ। मनोरञ्जन, भेटघाट तथा साथीभाइसँग रमाइलो समय बित्नेछ। प्रेम सम्बन्धमा निकटता बढ्नेछ र मन मिल्ने व्यक्तिसँग यात्रा या घुमफिरको अवसर प्राप्त हुन सक्छ। अब लागौँ विद्यार्थी वर्गतर्फ। नयाँ ज्ञान, नयाँ सिप तथा नयाँ अनुभव प्राप्त गर्ने अवसर मिल्नेछ। अध्ययनमा रुचि बढ्नेछ र सिकेका कुराहरू दीर्घकालीन रूपमा उपयोग बन्नेछन्। आजको लागि भाग्य अङ्क 55% रहेको छ। नोकरी तथा सेवा क्षेत्र, वरिष्ठ अधिकारी र सेवाग्राहीलाई सन्तुष्ट बनाउन सकिनेछ। कामको प्रशंसा र सम्मान प्राप्त हुने सम्भावना छ। आजको लागि भाग्यफल 55% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र, आर्थिक अवस्था सुधार हुनेछ। आजको लगानी र सम्झौताले भविष्यमा राम्रो लाभ दिने सङ्केत छ। आजको लागि भाग्यफल 65% रहेको छ। प्रेम तथा दाम्पत्य तथा पारिवारिक सम्बन्ध, अघिल्ला दिनका मनमुटाव हटेर सम्बन्धमा निकटता बढ्नेछ। प्रेम तथा दाम्पत्य जीवन सुखद रहनेछ। स्वास्थ्य क्षेत्र, स्वास्थ्यमा क्रमिक सुधार आउनेछ। ऊर्जा र उत्साह बढ्ने सङ्केत पनि देखिन्छ। कृषि, पशुपालन तथा श्रम क्षेत्र, मेहनतको उचित मूल्याङ्कन हुनेछ। नयाँ योजना र विस्तारका कार्यहरू अगाडि बढाउन सकिने समय रहेको छ। राजनीति, कला तथा खेलकुद क्षेत्र, नयाँ प्रयास र नयाँ योजनामा सफलता मिल्ने सम्भावना छ। प्रशंसा र लोकप्रियता बढ्न सक्छ। गृहिणीहरूका लागि मनले चाहेका कामहरू सम्पन्न हुने तथा घर परिवारमा खुसीको वातावरण बन्ने सङ्केत देखिएको छ। शुभ सङ्केतहरू: शुभ अङ्क 2, शुभ रङ निलो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव कालभैरव। आजको लागि कार्यसिद्धि मन्त्र ओम महामृत्युञ्जयाय नमः। कुनै पनि महत्त्वपूर्ण काम वा यात्रामा निस्कनु अघि यो मन्त्र 21 पटक जप गर्दा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। आज लाभ, प्रगति र अवसरको दिन हो। नयाँ योजना, लगानी, सम्झौता तथा आर्थिक गतिविधिलाई प्राथमिकता दिनुहोला। परिश्रम अनुसारको प्रतिफल प्राप्त हुने भएकाले आत्मविश्वासका साथ अगाडि बढ्नु लाभदायक हुनेछ।
क्याप्रिकन, मकर राशि।
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन निकै सकारात्मक, कर्मप्रधान र उपलब्धिमूलक रहने सङ्केत देखिन्छ। चन्द्रमा तपाईँको राशिबाट दशम भाव अर्थात् कर्मभावमा गोचर गरिरहेकाले कार्यक्षेत्रमा सफलता, सम्मान र प्रगतिको योग बनेको छ। दशम भावमा रहेको चन्द्रमाको प्रभावले कर्मसिद्धिको सङ्केत दिन्छ। तपाईँले गरेको मेहनतको उचित मूल्याङ्कन हुनेछ। नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ र नयाँ नेतृत्वदायी भूमिकामा अगाडि बढ्ने अवसर पनि मिल्ने छ। कार्यक्षेत्रमा परिवर्तन, पदोन्नति वा नयाँ अवसरको खोजीमा हुनुहुन्छ भने आजको दिन अनुकूल देखिन्छ। सरकारी, प्रशासनिक तथा कानुनी प्रकृतिका रोकिएका कामहरू अगाडि बढ्न सक्छन्। प्रतिष्ठित व्यक्तिहरूसँग सम्बन्ध विस्तार हुने, नयाँ सहकार्यको अवसर प्राप्त हुने तथा सामाजिक प्रतिष्ठा बढ्ने सम्भावना छ। आज सुरु गरिएका कामहरूले भविष्यमा राम्रो प्रतिफल दिन सक्ने भएकाले योजनाबद्ध रूपमा अगाडि बढ्नु लाभदायक हुनेछ। अब लागौँ विद्यार्थीवर्गतर्फ। पढाइमा सामान्य प्रयासले पनि राम्रो उपलब्धि प्राप्त हुन सक्छ। लामो समयदेखि नबुझेका विषय बुझ्न सकिने तथा प्रतिभा प्रदर्शन गर्ने अवसर मिल्नेछ। आजको लागि भाग्यफल 55% रहेको छ। नोकरी तथा सेवा क्षेत्र नयाँ जिम्मेवारी ग्रहण गर्न अनुकूल समय छ। वरिष्ठ अधिकारीहरूको विश्वास र समर्थन प्राप्त हुने सम्भावना बलियो देखिएको छ। आजको लागि भाग्यफल 70% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र आम्दानी मध्यम रहे तापनि आजको लगानी र सम्झौताले दीर्घकालीन लाभ दिन सक्छ। नयाँ अवसरहरूलाई सकारात्मक रूपमा लिन सकिन्छ। आजको लागि भाग्यबल 55% रहेको छ। प्रेम, दाम्पत्य तथा पारिवारिक सम्बन्ध अघिल्ला दिनका मतभेद हट्दै सम्बन्धमा निकटता बढ्नेछ। परिवार तथा जीवनसाथीबाट राम्रो साथ र सहयोग प्राप्त हुनेछ। स्वास्थ्य क्षेत्र स्वास्थ्यमा सुधार आउने सङ्केत छ। उत्साह र आत्मविश्वास बढ्ने पनि आजको दिनमा देखिन्छ। कृषि, पशुपालन तथा श्रम क्षेत्र मेहनतको उचित मूल्याङ्कन हुनेछ। कार्यक्षेत्र विस्तार गर्ने र नयाँ योजना अगाडि बढाउने समय अनुकूल छ। राजनीति, कला तथा खेलकुद क्षेत्र नयाँ अवसर र योजनामा सफलता प्राप्त गर्न सकिने सम्भावना छ। प्रतिभा प्रदर्शनका लागि राम्रो समय रहेको छ। अब लागौँ गृहिणीहरूका लागि। आत्मसन्तुष्टि, सम्मान प्राप्त हुने कामहरू सम्पन्न हुन सक्छन्। घर परिवारमा सकारात्मक वातावरण बन्ने देखिन्छ। शुभ सङ्केतहरू: शुभ अङ्क 1, शुभ रङ कालो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शनिदेव। आजको लागि कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। महत्त्वपूर्ण काम वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा पनि 23 पटक जप गर्दा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। आज कर्म, प्रतिष्ठा र उपलब्धिको दिन रहेको छ। परिश्रमको राम्रो प्रतिफल प्राप्त हुने भएकाले नयाँ अवसर, जिम्मेवारी र योजनालाई आत्मविश्वासका साथ अगाडि बढाउनु भयो भने तपाईँको मेहनतले भविष्यका लागि बलियो आधार निर्माण गर्न सक्छ।
एक्वारियस, कुम्भ राशि।
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन शुभ छ। प्रगतिशील र भाग्यवर्धक रहने सङ्केत देखिन्छ। चन्द्रमा तपाईँको राशिबाट नवम भाव अर्थात् भाग्यभावमा रहेको हुँदा भाग्यको साथ धार्मिक रुचि तथा सकारात्मक परिणाम प्राप्त हुने योग बनेको छ। नवम भावमा रहेको चन्द्रमाको प्रभावले धर्म, कर्म, भाग्य र सम्मानसँग सम्बन्धित शुभ फल प्रदान गर्ने गर्दछ। धार्मिक तथा आध्यात्मिक गतिविधिहरूमा रुचि बढ्नेछ। परोपकारी भावना जागृत हुने देखिएको छ। अरूको सहयोग गर्दा मनमा सन्तुष्टि प्राप्त हुनेछ। अघिल्ला दिनहरूमा देखिएका केही समस्या तथा स्वास्थ्यसँग सम्बन्धित असहजताहरू क्रमशः सुधार हुँदै जानेछन्। इमान्दारी, सकारात्मक सोच र राम्रो व्यवहारका कारण समाजमा सम्मान तथा प्रतिष्ठा बढ्न सक्छ। आज सुरु गरिएका कामहरूबाट तत्काल ठूलो लाभ नदेखिए तापनि भविष्यमा राम्रो प्रतिफल प्राप्त हुने सम्भावना बलियो छ। त्यसैले दीर्घकालीन सोचका साथ अगाडि बढ्नु लाभदायक हुनेछ। अब लागौँ विद्यार्थीवर्गतर्फ। नयाँ ज्ञान, सिप र प्रविधि सिक्ने अवसर मिल्नेछ। अध्ययनमा रुचि बढ्नेछ र सिकेका कुराहरू व्यवहारमा उतार्न सकिनेछ। आजको लागि भाग्यफल 60% रहेको छ। नोकरी तथा सेवा क्षेत्र वरिष्ठ अधिकारीहरूसँगको सम्बन्ध सुधार हुनेछ। नयाँ अवसर प्राप्त भए जिम्मेवारीपूर्वक काम गर्दा सफलता मिल्ने सम्भावना छ। आजको लागि भाग्यफल 60% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र आम्दानी मध्यम रहे तापनि आजको लगानी र सम्झौताले भविष्यमा राम्रो लाभ दिन सक्छ। दीर्घकालीन योजनाका लागि समय अनुकूल रहेको छ। आजको लागि भाग्यफल 50% रहेको छ।
प्रेम तथा दाम्पत्य तथा पारिवारिक सम्बन्ध, अघिल्ला दिनका मतभेदहरू हट्दै सम्बन्धमा सुधार आउनेछ। दिनको मध्य भागमा अथवा मध्य समयमा सामान्य मतभेद हुन सक्छ, त्यसैले बोली व्यवहारमा संयमता अपनाउनु राम्रो हुनेछ। स्वास्थ्य क्षेत्र, अघिल्ला दिनहरूको तुलनामा स्वास्थ्यमा सुधार देखिनेछ। मानसिक उत्साह र ऊर्जा बढ्ने सङ्केत छ। कृषि तथा पशुपालन तथा श्रम क्षेत्र, मेहनतको मूल्याङ्कन हुँदै जानेछ। कार्यक्षेत्रमा नयाँ अनुभव र सुधार ल्याउने अवसर प्राप्त हुन सक्छ। राजनीति, कला तथा खेलकुद क्षेत्र, काम गर्ने वातावरण अनुकूल बन्नेछ। प्रतिभा प्रदर्शन र अवसर विस्तारका लागि राम्रो समय रहेको छ। गृहिणीहरूका लागि कामको उचित मूल्याङ्कन हुने तथा मनमा उत्साह र सन्तुष्टि बढ्ने सङ्केत देखिएको छ। अब लागौँ शुभ सङ्केततर्फ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व दिशा, इष्टदेव कुलदेवता। आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः। कुनै पनि महत्त्वपूर्ण कार्य वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 21 पटक जप गर्दा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। आजको लागि सन्देश, आज भाग्य, धर्म र सकारात्मक सोचले साथ दिने दिन हो। दीर्घकालीन फाइदा हुने योजना रहेको छ। अध्ययन, व्यावसायिक निर्णय तथा सामाजिक कार्यमा सक्रिय हुनुहोला। इमान्दारी र परिश्रमको राम्रो प्रतिफल क्रमशः प्राप्त हुने देखिएको छ।
पाइसेस मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन संयम, धैर्य र सावधानी अपनाउनु पर्ने मिश्रित प्रभावयुक्त समय रहेको छ। चन्द्रमा तपाईँको राशिबाट अष्टम भाव अर्थात् आठौँ घरमा गोचर गरिरहेको कारणले गर्दा केही चुनौतीपूर्ण परिस्थिति देखिन सक्छ। अष्टम भावमा चन्द्रमाको प्रभावले मेहनत अनुसारको कम प्रतिफल, मानसिक तनाव र अप्रत्याशित अवरोध आउने सङ्केत छ। तपाईँले गरेको प्रयासको पूर्ण मूल्याङ्कन तुरन्त नहुन सक्छ र कहिलेकाहीँ अरूले तपाईँको श्रमको लाभ लिन सक्ने सम्भावना पनि रहन्छ। आज प्रतिस्पर्धात्मक क्षेत्रमा अलि बढी पछि पर्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले हतार, आवेग र भावनात्मक निर्णयबाट टाढा रहनु नै बुद्धिमानी हुनेछ। साथी, आफन्त र नजिकका व्यक्तिसँग सामान्य कुरामा पनि मतभेद हुन सक्छ। त्यसैले बोली र व्यवहारमा विशेष संयमता अपनाउनुहोला। विवादलाई जित्ने प्रयासभन्दा मेलमिलाप र समझदारी उत्तम उपाय हुनेछ। टाढाको यात्रा, नयाँ लगानी वा ठुला आर्थिक निर्णय आजका लागि उपयुक्त देखिँदैन। नयाँ कामभन्दा पहिले सुरु गरेका अधुरा कामहरू पुरा गर्नमा ध्यान दिनु लाभदायक हुनेछ। स्वास्थ्यमा पनि केही कमी कमजोरी, आलस्यता वा पाचनसँग सम्बन्धित समस्या देखिन सक्छ। त्यसैले खानपानमा विशेष ध्यान दिनु आवश्यक छ। गोपनीय कुरा बाहिरिन सक्ने भएकाले विश्वासिलो व्यक्तिसँग मात्र कुरा साझा गर्नुहोला। अब लागौँ विद्यार्थीवर्गतर्फ। अध्ययनमा ध्यान कम हुन सक्छ र बाहिरी कुरामा मन जान सक्ने भएकाले नियमित अभ्यास र ध्यान आवश्यक देखिएको छ। आजको लागि भाग्यफल 40% रहेको छ। नोकरी तथा सेवा क्षेत्र, नयाँ जिम्मेवारी लिनुभन्दा पुराना काम पुरा गर्नु राम्रो हुनेछ। वरिष्ठसँग संयमित व्यवहार राख्नुहोला। आजको लागि भाग्यफल 45% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र, आम्दानी सामान्य रहे तापनि नयाँ लगानी वा सम्झौता आज नगर्नु नै उचित हुनेछ। आजको लागि भाग्यफल 50% रहेको छ। प्रेम तथा दाम्पत्य जीवन, सानातिना वादविवाद वा गलत बुझाइ हुन सक्छ। बोलीमा नियन्त्रण राख्दा सम्बन्ध जोगाउन सकिने देखिन्छ। स्वास्थ्य क्षेत्र, शारीरिक कमी कमजोरी, आलस्यता र तनाव बढ्न सक्छ। आराम र आहार विहारमा ध्यान दिनु विशेष आवश्यकता देखिएको छ। कृषि, पशुपालन तथा श्रम क्षेत्र, नयाँ योजना वा विस्तार रोक्नु आवश्यक हुनेछ। पुराना काममा मात्र ध्यान दिनु, केन्द्रित गर्नु लाभदायक हुनेछ। राजनीति, कला तथा खेलकुद क्षेत्र, धैर्य र संयम आवश्यक छ। हतारमा कुनै नयाँ निर्णय नगर्नु नै राम्रो हुनेछ।
गृहिणीहरूका लागि स्वास्थ्य र दैनिक काममा सन्तुलन राख्नुपर्ने समय छ। योजना अनुसार काम गर्न ढिलाइ हुन सक्छ। आजको लागि शुभ सङ्केतहरू: शुभ अङ्क 8, शुभ रङ खैरो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव हनुमानजी। आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमतये नमः। कुनै पनि महत्त्वपूर्ण काम वा यात्रामा निस्किनु अघि यो मन्त्र 19 पटक जप गर्दा धैर्य, सुरक्षा र सकारात्मक ऊर्जा प्राप्त हुने विश्वास गरिन्छ। आजको दिन धैर्य र सावधानीको हो। आवेग, हतार र नयाँ जोखिमबाट टाढा रहनुहोला। पुराना कामहरू पुरा गर्दा मात्र स्थिर प्रगति सम्भव हुनेछ। संयम नै आजको सबैभन्दा ठुलो शक्ति रहेको छ। तपाईहरूलाई आजको दैनिक राशिफल के कस्तो लाग्यो? अवश्य पनि सल्लाह, सुझाव, प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा पहिलोचोटि उपस्थित हुनुभएको हो भने हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला, साथै आडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला भन्दै आजको यस भिडियोबाट यहीँ बिदा चाहन्छु। पुनश्च अर्को भिडियोमा उपस्थित हुन्छु, तबसम्मका लागि बिदा चाहन्छु। यदि तपाईँ हामीसँग ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि राधाकृष्ण ज्योतिष बिन्दबासिनी मन्दिर चोक पोखरा, बिन्दबासिनी मन्दिर चोकदेखि हरिचोक जाने मेन रोडमा रहेको छ। ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी। मोबाइल नम्बर 9856037823 मा वाट्सएपमा सम्पर्क गरी ज्योतिष परामर्श लिन सक्नुहुनेछ भन्दै आजको राशिफलबाट बिदा चाहन्छु।